Thanks रुथको पुस्तक को कोले पढेर आउनुभयो? ल हात उठाउनु, सबैले एकअर्काले हेर्ने है। अनि आज चाहिँ रुथ माथि उठाउनुहोस्। ल एकदम राम्रो, जतिले पढ्नुभयो है, एकदम एकदम राम्रो। बाइबल पढ्ने बानी हुनुपर्छ। हेर्नुहोस्, पढेर आउनु भनेको बेला चाहिँ हामीले पढ्नु पऱ्यो है। पढेर आउनु भनेको बेला चाहिँ रुथको पुस्तक किन भन्दाखेरि हामीले योनाको पुस्तक पढ्ने बेला के भनेको थियो, त्यो पनि हामीले कतिले पढेर आएनौँ होइन। योनाको पुस्तक कतिवटा पद थियो? 48वटा मात्रै पद थियो, जम्मा 48। नयाँ करारको त हामीले कतिवटा त एउटा च्याप्टरै पनि त्यतिले पुग्छ कि, एउटा एउटा च्याप्टर पढ्दाखेरि हामीले बुक सकिन्छ योनाको। रुथको पुस्तक 85 मात्रै भर्सेस, जम्मा 85, दुईवटा च्याप्टर पढेको जस्तो। 85वटा भर्स पनि हामीले पढ्नु, किताबभन्दा ठुलो लाग्छ कि हामीलाई। त्यो पढ्ने समय चाहिँ हामीले छुटाउनु पर्छ है। हेर्नुहोस् सधैँ, किन भन्दाखेरि आफ्नो इनपुट त हुनु पऱ्यो नि त। परमेश्वरलाई मागेको छ, मागेको छ, मागेको छ, मागेको छ होइन, ल मैले सेवा गरेको छु, गरेको छु भने चाहिँ सुन्न सक्ने होइन, उहाँले भन्नुभएको सुन्न सक्ने, चुप्पो लाएर बस्न सक्ने, उहाँले भन्नुभएको सुन्न सक्ने, बाइबलहरू पढ्न सक्ने, आफ्नो पनि इनपुट त हुनु पऱ्यो नि त। प्रभु तपाईँको नजिक लिनुहोस् न, आफू पनि नजिक जान खोज्नु पऱ्यो। र एउटा बाइबल पढ्ने यो पनि एउटा बानी हो। तपाईँले बानी लगायो भने बानी लाग्ने हो। प्लिज नेक्स्ट टाइम पढ्नुहोस्, पढ्नु भनेको बेला जति सिम्पल कथा भएछ भने नि होइन। इन्ट्रोडक्सन, किताबको परिचयमा जाउँ। हामीले परिचयमा सधैँ समय लिन्छौँ है, एकदमै स्पेसली हामीले मण्डलीमा चाहिँ किताबको परिचयहरूमा जाँदाखेरि हामीहरू चाहिँ नि रुथ भन्दाखेरि सरर बाइबलबाट मात्रै जानुभन्दा पनि हामी के प्रयास गर्छौँ भन्दाखेरि हिस्ट्री, रुथ मात्र नभएर होइन, जियोग्राफिकली के थियो होला, इतिहास चाहिँ कहाँ कहाँ जोडिन्छ होला, संसार कहाँ थियो त्यो बेला, कुन राजा थियो त्यो बेला संसारमा, कसरी रुथलाई चाहिँ हामीले रिलेट गर्ने, यो सबै हेर्छौँ। यसरी हेर्दाखेरि चाहिँ अहिले 21 शताब्दी भन्छ नि हामीहरू, हाम्रो जेनेरेसन चाहिँ यसरी हेर्न सक्यो भने झन् राम्रो हुन्छ क्या बाइबल। किनभने सबै ठाउँबाट कम्पेयर गरेर हेर्दाखेरि हाम्रोमा अहिले रिसोर्सेसहरू छन् होइन, हामीले डिपली पढ्न सक्छौँ। हाम्रोमा अब पहिला जस्तो यो पुस्तक पढ्नुभयो, यो अध्याय पढ्नुभयो भनेर भन्यो भने चाहिँ नि हाम्रो चाहिँ पहिला जस्तो एउटा कमेन्ट्री बुक पढेर त्यही कमेन्ट्री बुक घुमाउँदैनौँ अहिले होइन। हजारवटा कमेन्ट्री बुकहरू पढ्न सक्छौँ हामी होइन, धेरै धेरै कुराहरूबाट हामी रिसर्च गर्न सक्छौँ। र इन्ट्रोडक्सनलाई टाइम दिउँ, मेबी यो आजको दिन पनि हुनसक्छ, 10 मिनटमा पनि सकिन सक्छ है। इन्ट्रोडक्सन रुथको। रुथ एउटा केटीको नाम हो होइन। रुथ एकदमै यो चाहिँ केटीको नै नाम, एउटा स्त्रीको नै नाम भनेर छुट्याइएको नाम हो। कति नाम चाहिँ हुन्छ नि, जस्तै भनौँ तारा, हाम्रो नेपालीमा भन्दाखेरि केटाको नि हुन्छ, केटीको नि हुन्छ, यस्तो युज गरिराखेको हुन्छ नि नामहरू, कति यस्तो यस्तो नामहरू त्यस्तोमा पर्दैन। एउटा हिब्रूहरूको पनि त्यस्तै हुन्छ नामहरू चाहिँ, मिनिङ, सबै नामको मिनिङ हुन्छ। म सधैँ भन्छु होइन, तारा मिनिङ भयो, शान्ति, विकास होइन। अब एउटा जे पनि नाम भन्नु न, हाम्रो नेपाली नामहरू मिनिङ हामी काहीँ न काहीँ पाउँछौँ होइन। रेणु होइन, नामहरू शोभा, अनि यो सबै सबै नामहरूमा चाहिँ हामी केही न केही, केही न केही मिनिङ चाहिँ पाउँछौँ। यो यहुदीहरूको पनि मिनिङ हुन्छ। र यो रुथ चाहिँ नै एउटा फ्रेन्डली, फ्रेन्डसिप, एउटा मित्रता भनेको जस्तो हो अर्थ चाहिँ। र यो चाहिँ केटीको मात्रै नाम हो, स्त्रीको नाम हो रुथ। अनि एउटा यस्तो किताब हो, किताब बाइबलमा दुईटामा एउटा केटीको नाममा लेखिएको किताब हो, एउटा स्त्रीको नाममा लेखिएको किताब दुईटा छन् होइन। एउटा हामी सबैलाई थाहा छ, हामीले पढेको थियौँ एस्तर गएको 2024मा। रुथ चाहिँ खास 24मै पढ्ने प्लान थियो कि, रुथ चाहिँ 24मा कम्प्लिटहरू भएको फेरि पनि थियो, तर परमेश्वरको इच्छा 25 अहिले नै हुने भयो र हामीले अहिले गर्दैछौँ। परमेश्वरले सहायता गर्नुभएको होस्। र यो रुथको पुस्तकले किन अहिले आएको छ यो थाहा छैन, तर हामी सबैलाई धेरै मद्दत गर्नुभएको होस् होइन। यो पुस्तकबाट खास 24मा पढ्ने टार्गेट थियो, 24मा हामीले योनाको पुस्तकमा अन्त्य गरेको थियौँ। र यो चाहिँ नै एउटा स्त्रीको नाममा, केटी मानिसको नाममा चाहिँ लेखिएको दुईटामा एउटा पुस्तक हो। किन केटी मानिसको नाममा किन भनेर यसरी फोकस गरिन्छ भन्दाखेरि चाहिँ यो पुरानो नियममा अझै यहुदीहरूको आज पनि हामीले अर्थोडक्स ज्युसहरूकोमा गएर हेऱ्यौँ भने चाहिँ नि उहाँहरू चाहिँ नि भन्नै पर्दाखेरि कति अब त्यही त अब ज्युसबाटै आएको हो भनेर हाम्रो क्रिस्चियन, अर्थोडक्स क्रिस्चियनहरूको पनि, पुरानो क्रिस्चियनहरूको धेरै प्र्याक्टिस त्यस्तै छ होइन। जस्तै कति अर्थोडक्स ज्युसहरूले चाहिँ आज पनि केटी मान्छेको हात छुने, यस्तो यस्तो नजिक बस्ने पनि हुँदैन क्या। उहाँहरूको पनि प्रेयर चाहिँ हाम्रो एलसदैहरूको जस्तो एक लाइनमा केटाहरू एक लाइनमा केटीहरू बसेर हुन्छ कि उहाँहरूको आज पनि। भन्न खोजेको त्यो पुरानो नियममा यहुदीहरूको परिवेशमा त्यो संस्कृतिमा चाहिँ कस्तो थियो भन्दाखेरि केटी मान्छे भनेपछि चाहिँ नि केटी मान्छेको नै उहाँहरू चाहिँ नि अब केटा आदम पहिला सिर्जिएको हो, आदम पछाडि हब्बा नै थियो के उहाँहरूकोमा चाहिँ। अनि त्यो बेला पनि एउटा स्त्रीको नाममा चाहिँ एउटा किताब आउनु, त्यो यो पुरानो नियमको किताब हो नि यो त, नयाँको होइन नि त। अनि एस्तर चाहिँ नै डेड सी स्क्रोल जुन भेट्यो नि, डेड सी स्क्रोलमा नि एउटा बाइबल पुरानो नियमबाट मिस भएको किताब चाहिँ एस्तरको किताब हो कि। सबै किताबहरू पाइएको छ, एउटा एस्तरको किताब, अनि अलिकति कन्ट्रोभर्सी छ त्यो किताबमा, तर रुथ चाहिँ पुरानो नियम पहिलादेखि नै यहुदीहरूको पुस्तकदेखि सबैमा थियो। र त्यो बेला पनि यो रुथ भन्ने किताबको नाम आउनु, केटी मान्छेको नाममा एउटा किताबै लेखिनु र त्यो किताब चाहिँ पढ्नु पर्यो भन्दाखेरि चाहिँ यहुदीहरूको परिवेशमा चाहिँ ठुलो च्यालेन्ज हो। तर रुथको किताब चाहिँ त्यहाँ आएको छ। अनि अब हामी पुरानो नियमबाट नयाँ नियममा आएको छौँ फेरि पनि होइन। गलातीमा भनिएको छ अब न यहुदी छ, न ग्रिक, न कमारा छ होइन, न फुक्का, न स्त्री छ, न पुरुष, सबै एउटै हो। फेरि त्यसलाई कोरिन्थीमा कसरी सपोर्ट भएको छ, स्त्री पुरुषको हड्डीबाट बनिएको हो, तर पुरुष पनि स्त्रीबाटै जन्मिन्छ, भाइस भर्सा, ब्यालेन्स होइन। त्यसको मतलब फेरि अब फेरि स्त्रीले फुल पावर लिने यस्तो यस्तो पनि होइन होइन। यो चाहिँ हामी क्रिस्चियन न्यू टेस्टामेन्ट हामीले चाहिँ त्यसैले चाहिँ प्रभु येशू ख्रीष्टको रगतलाई भ्याल्यु गरेर कसलाई कुन स्तरमा, त्यसैले त हामी संसारभन्दा अरू धर्महरूभन्दा किन फरक छौँ, किन फरक छौँ हामीहरू? हाम्रो अहिले नयाँ करारमा चाहिँ नि केटीहरूलाई पनि हामीले त्यो एकदमै फुल मण्डलीको पावरै होइन कि, तर उहाँहरूको पनि एउटा स्थान छ होइन विश्वासीहरूको माझमा। त्यसैले हामी क्रिस्चियन साँचो रूपमा बाइबल चिनेको मान्छेहरू, पक्का त्यो अर्थोडक्समा स्टिक भएर नबसेकोहरू, राम्रोसँग हेरेकोहरू हामीले यो बुझ्न सक्छौँ। त्यसैले हामी संसारबाट भिन्दैछौँ, अरू धेरै धर्महरूबाट हामी भिन्दैछौँ। जम्मा 85 85वटा भर्स छन् यो किताबमा, भर्सेसहरू है। अनि यो चाहिँ दुईटामा एउटा स्त्रीको नाममा लेखिएको किताब मात्र नभएर यो चाहिँ एउटा मात्र गैर यहुदीको नाममा लेखिएको किताब हो। फ्याक्टहरू, रुथको फ्याक्टहरू हेर्दाखेरि होइन, एउटा मात्र किताब त्यो चाहिँ गैर यहुदीको नाममा लेखिएको किताब सबै। किन भन्दाखेरि यो त यहुदीबाटै आएको हो नि त, सबै ज्युजबाट, तर रुथ चाहिँ नन ज्युज केटी हो कि, ऊ चाहिँ ज्युज होइन, तर नन ज्युज हुँदा नि उसको नाम होइन, नन ज्युज मान्छेको नाममा एउटा किताब आएको जस्तो होइन। होइन, मोआबी केटी हो नि त ऊ त, मोआबी स्त्री। रुथको के छ, उत्पत्तिको पुस्तक हामी 19मा पाउन सक्छौँ, मोआब कहाँबाट आयो भनेर डिटेलमा गइराख्नु पर्दैन। लोतको परिवारबाट आयो होइन, लोत र उसको आफ्नै परिवारबाट आयो। मोआबबाट चाहिँ त्यो मोआब भन्ने देश अम्मोनीहरू है, त्यहाँबाट आयो। र रुथ चाहिँ मोआबको हो। जिनियोलोजिकली हेर्दाखेरि, जिनबाट ट्रेस गरेर हेर्दाखेरि चाहिँ नि रुथ दाउदको जुजुआमा भन्छ नि, ग्रेट ग्रान्ड मदर हो रुथ चाहिँ, राजा दाउदको रुथ। अनि त्यहीँबाट अब हामीले येशूलाई हेर्दाखेरि येशू चाहिँ दाउदको वंशबाट आउने हो नि त, राजा दाउदको वंशबाट। येशूबाट हेर्दाखेरि चाहिँ रुथ चाहिँ येशूको पनि एउटा हजुरआमा, ठुलो हजुरआमाको नाम जोडिन आउँछ दाउदको भन्दाखेरि। एउटा वंश नै हेरेर आउँदाखेरि चाहिँ रुथ चाहिँ एउटा हजुरआमाको नाममा जोडिन आउँछ है। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टको वंशावली यस्तो छ कि फ्याक्ट भने नि फेरि मैले, तपाईँ हामीले चाहिँ बाइबल कति पढ्छौँ, अहिलेको जमाना चाहिँ कस्तो छ, बाहिरको जमाना चाहिँ तपाईँ हामीहरू जति वर्ष विश्वास गरौँ, मत्तीको प्रभु येशू ख्रीष्टको वंशावली र लुकाको वंशावली भिन्दै छ क्या, यहाँसम्म कि नामहरू पनि भिन्दै छ। हेर्नुहोस्, राम्रोसँग बाइबल पढेर बाइबलको विरुद्धमा गएको मान्छेले तपाईँलाई यो सोध्यो भने के पढाउने तपाईँ हामीले? तिम्रो बाइबलमा हेर त, एउटाले यो योबाट जन्मेको भनेको छ, अर्कोले यो योबाट जन्मेको भनेको छ। भने नि मैले, एउटा कमेन्ट्री बुक होइन, अहिले रिसोर्सेस धेरै छन्, तपाईँ हामीले धेरै रूपमा हामीलाई तयार पार्नुपर्ने छ। हामी यङहरू भयो भने हुँदैन। 10 वर्ष पछाडि कस्तो खालको अगुवा बन्ने, 10 वर्ष पछाडि अर्कै खालको वर्ल्ड आउँछ। च्यालेन्ज आज सेप गर्ने भनेको चाहिँ यो हो। र वंशावलीकै नाच रूपमा हेर्नु पर्दाखेरि प्रभु येशू ख्रीष्टको वंशावलीमा हेर्नु त गैर यहुदीको नाम पनि छ त्यति बेला। यही प्रश्न आउन सक्छ, ऊ त यहुदीबाटै आउनुपर्ने नि त, नत्र भए दाउदबाटै मात्रै, दाउदको वंशबाट हेर त रुथको नाम, रुथ त गैर यहुदी, उसको नाम मिक्स भएको छ भन्ने जस्तो आउँछ। यो कुराहरू अहिले बहस गर्नलाई हामी छैनौँ है। तपाईँहरूलाई प्रश्न छ, तपाईँहरूले राख्न सक्नुहुन्छ मसँग, जुनै बेला पनि मसँग उत्तर छ, सत्य सत्य ट्रुथ उत्तर छ। फेरि एउटा गेस होला, यहाँ लेखेको छ एउटा मात्रै पद होइन, एउटा ट्रुथ म हजुरको अगाडि राख्न म सक्छु, तयार पनि छु। र दाउदको ग्रेट ग्रान्डमदर होइन, बेथलेहेम सहरबाट हुनुहुन्छ उहाँहरू। रुथको श्रीमान चाहिँ बेथलेहेम सहरबाट हुनुभएको कारणले, जुन चाहिँ अब रुथमा हामी आउँदैछौँ है बिस्तारै। बेथ भनेको एउटा स्थान, घर पनि भन्न सक्छौँ हिब्रू भाषामा। लेखेम, लेखेम, बेथलेहेम हो नि त। लेखेम भनेको चाहिँ रोटी होइन, एउटा चाहिँ नि एउटा रोटीको घर भनेको जस्तै भनौँ न, बेथलेहेम। बेथानी भने नि, बेथानीको हो चाहिँ भनेको छ नि होइन प्रभु येशूले। बेथानी भनेको त बेथ घर भइहाल्यो, ठाउँ, आनी गरिबहरू, गरिबहरूको बस्ती। र त्यो मान्छे चाहिँ बेथानीको थियो भन्दाखेरि चाहिँ ए जोग्राफिकली उहाँहरूले नाम दिँदाखेरि हाम्रो नेपालीमा भन्नुपर्दाखेरि माथिल्लो घरको तल्लो घरको भन्दाखेरि पनि हामी थाहा छ नि त, ए त्यो मान्छेको घर चाहिँ माथि रहेछ, त्यो मान्छे त्यस्तै गरेर उहाँहरूको पनि यो नामबाट पनि धेरै कुराहरू हुन्छन् होइन। डिटेलमा हेर्दै जाउँ है, केलाउँदै रमाइलो हुन्छ, फ्याक्टहरू आउँछ, झन् रमाइलो हुन्छ होइन। खर्र रुथ भनेर नजाउँ न, बुक पढ्दाखेरि रमाइलो हुन्छ, हामी धेरै डिटेलमा जान सक्छौँ। र मसीह चाहिँ बेथलेहेमबाट आउनुहुन्छ, राजा दाउदको वंशबाट भनिएको थियो नि त। बेथलेहेम रुथको जोडिनु पनि एकदमै ठुलो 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 हात छ परमेश्वरको, पक्का उहाँको निरीक्षणमै उहाँले भन्नुभएरै, उहाँले यो होस् है भनेरै गर्नुभएको छ कि यो कथा चाहिँ यस्तै होस् भनेर उहाँले गर्नुभएको कथा हो यो चाहिँ मान्छेको जीवनमा। र बेथलेहेम त्यहाँबाट चाहिँ रुथ आउनुहुन्छ, जुन चाहिँ बोआज भन्ने मान्छे अलि बिस्तारै आउँछ। अब बिस्तारै कथामा जाउँ। यो कथा चाहिँ कहाँ खोलिन्छ होइन? Story opens with famine and closes with family. के स्टोरी चाहिँ, यो कथा चाहिँ होइन एउटा अनिकालबाट सुरु हुन्छ क्या। सबै ठाउँमा सबै कुरा सकिएको हुन्छ अनिकालबाट, तर अन्त्य चाहिँ परिवारमा अन्त्य हुन्छ क्या, जोडिएर बनेर राम्रो भएर। हेर्नु न कस्तो है, ट्रेजेडीबाट सुरु, ह्याप्पी एन्डिङ भन्छ नि। सुरुवात चाहिँ फ्युनरलबाट हुन्छ है। Starts from funeral, ends at wedding के होइन। यो चाहिँ नि एकदमै एउटा विवाहबाट, के अरे, एकदमै दुःख कष्टबाट है, अन्तिम संस्कारबाट चाहिँ सुरु हुन्छ, छुट्टेकोबाट सुरु हुन्छ यो कथा। कथा कसरी खोलिन्छ? अनिकालबाट। सुरु कसरी हुन्छ? एकदमै पीडाबाट सुरु हुन्छ। बन्द कसरी हुन्छ भन्दाखेरि चाहिँ परिवारबाट। बन्द कसरीबाट हुन्छ अनि कसरी रोकिन्छ, अन्त्य कसरी हुन्छ भन्दाखेरि चाहिँ नि विवाहबाट होइन। रमाइलो एन्डिङ के, तर स्टार्ट यो चाहिँ हाम्रो लाइफमा पनि पुस गर्न एकदमै काम लाग्छ। यो किताब चाहिँ कस्तो होइन गाह्रो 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 भयो भन्छौँ नि हामीले होइन। अयुबको पुस्तक पढ्यौँ हामीले, अयुबलाई कति गाह्रो भएको थियो देख्यौँ नि हामीले होइन। अयुबको डिटेलमा पढेको थियौँ, अयुब पनि हामीले यसरी नै एक एकवटा, अझ अयुबकोबाट कति कुराहरू निक्लेको थियो एस्तरकोबाट होइन, डिटेलमा पढ्दाखेरि। अब यो रुथबाट पनि हामी हेर्दा चाहिँ धेरै कुराहरू देख्न सक्छौँ। अयुबलाई मात्र होइन, यो मान्छेहरूलाई पनि कति दुःख परेको रहेछ। हेर्नु त बाइबलमा सिम्पल, यो कथा पढ्दाखेरि सिम्पल छ, यस्तो यस्तो भएछ, यस्तो यस्तो भएछ भन्छौँ, तर दुःखको लेभल हेर्दाखेरि के त्यो दुःख हामीलाई पऱ्यो भने हामीले कसरी परमेश्वरलाई सेवा गर्न सक्छौँ होला? त्यस्तो दिन हाम्रो जीवनमा केही गरी आयो भने परमेश्वर कहिल्यै नआओस्, तर आयो के गर्ने होला? तर यो मान्छेहरू हेर्नु कि त्यसै हिरो हो बाइबलको, केटाहरू मात्रै हिरो हुँदैन। हिरो भनेको गएर बचाउनेलाई मात्र भन्दैन, रुथ हिरो हो, हिरो बाइबलको हिरो। नयोमी रुथको सासू हिरो हो बाइबलको हिरो। आउनै पर्ने नामहरू यो नामहरू, देबोरा उनीहरू मात्र होइन, एस्तर रानीहरू मात्र भएर होइन, यो नामहरू आउनै पर्ने नामहरू। यो किताब चाहिँ नि न्यायकर्ता पछाडि छ, एउटा सिरियलमा आएको छ। यो चाहिँ न्यायकर्ताको पालामै भएको घटना हो। यो चाहिँ है किताब चाहिँ न्यायकर्ताको पछाडि छ। जस्तै अब यो बाइबलमा चाहिँ एस्तर किताब चाहिँ नेहेमायाको पछाडि छ, तर त्यो चाहिँ होइन, खास चाहिँ एस्तर अगाडि भएको हो, नेहेमाया पछाडि घटेको घटना हो कि। बाइबलमा चाहिँ किताब अगाडि पछाडि हुन्छन्। जस्तै मर्कुस चाहिँ पहिला लेखिएको सुसमाचार हो, तर मत्तीको सुसमाचार चाहिँ अगाडि छ। खास सबभन्दा पहिला लेखिएको सुसमाचार कम्प्लिट भएको चाहिँ मर्कुसको, मत्तीपछि मर्कुसको सुसमाचार चाहिँ कम्प्लिट भएको हो फर्स्टमा, होइन? तर बाइबलमा चाहिँ मत्तीको सुसमाचार अगाडि छ। त्यस्तो ऱ्यान्डमली आएको होइन, यो चाहिँ नि ठ्याक्कै मिलेरै आएको जस्तो हो क्या। न्यायकर्ता पछाडि रुथको पुस्तक आएको छ, न्यायकर्ताको पालामा घटेको घटना हो रुथ, न्यायकर्ताको बेला। र न्यायकर्ताको पाला अब हामीलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन। न्यायकर्ता भनेको चाहिँ त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ नि, विशेष गरी न्यायकर्ताको 17मा चाहिँ त्यो बेला कोही राजाहरू थिएन इजरायलीहरूको, र मानिसको नजरमा जे ठिक लाग्थ्यो त्यही गर्थे, त्यो भनेको छ कि। त्यो बेला मानिस आफू नै ठुलो के, आफ्नो नजरमा जे ठिक लाग्थ्यो त्यही, लथालिङ्ग टाइम के, लथालिङ्ग टाइम। जब जब त्यो पद पढ्छु मलाई चाहिँ अहिलेको वर्ल्ड ठ्याक्कै देखिन्छ क्या। अहिलेको वर्ल्ड हेर्नु त, मानिसहरूलाई जे ठिक लाग्यो त्यही गरिरहेछ। यिनीहरूको राइट न्यायकर्ता छैन, राइट राजा छैन। त्यसैले प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। त्यसैले फेरि पनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुँदैछ, होइन? किन अहिले हेर्नु त, जसलाई पनि हेर्नु, यसले पनि ग्रुप बनाइदिएको छ, उसले नि संस्था बनाइदिएको छ, उसले नि पार्टी भनेको छ, यसले नि यो सबैले आफूलाई जे मलाई त्यही गरेको छ। ठ्याक्कै न्यायकर्ताको त्यो पद जस्तै छ क्या अहिले, लथालिङ्ग। किन? राइट राजा छैन क्या, संसारमा लिड गर्न सक्ने राइट राजा छैन। सबै संसारलाई लिड गर्ने राइट राजा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अब उहाँ आउँदै हुनुहुन्छ। त्यसैले यो रुथको पालामा चाहिँ एउटा संसारलाई लिड गर्ने राजा परमेश्वरले बनाउनुहुन्छ। दाउदलाई बिस्तारै खडा गर्नुहुन्छ साउल पछि, होइन? त्यहाँबाट प्रभु येशू ख्रीष्टलाई उहाँले लिएर आउनुहुन्छ। किन? न्यायकर्तामा लथालिङ्ग थियो र त्यो बेला घटेको घटना यो डार्क डेज, एकदमै एकदमै अँध्यारो बेला। त्यो बेलाको चाहिँ एकदमै एकदमै आत्मिकी रूपबाट हेर्ने हो भने चाहिँ अँध्यारो समय के त्यो बेला चाहिँ। त्यो बेला पनि परमेश्वरले चाहिँ गर्नुभएको राम्रो काम, एकदमै वर्ल्ड चाहिँ अँध्यारोमा थियो, च्यालेन्जमा थियो, एकदमै मान्छेहरू चाहिँ एकअर्कालाई एकदमै नै त्यो पावरको जितहरू थियो। त्यस्तो बेला पनि परमेश्वरले चाहिँ आफ्नो काम चाहिँ गरिराख्नु भएको भन्ने चाहिँ रुथको कथा हो कि। रुथको कथामा चाहिँ जस्तो संसार भए पनि परमेश्वरले चाहिँ पछाडि आफ्नो काम गर्दै हुनुहुन्थ्यो है भनेर यो पछि देखिएको कुरा हो कि। यिनीहरू चाहिँ मसीह लिएर आउनको लागि, अघि भन्यो राजा दाउदबाट अगाडि आउनको लागि। यहाँबाट रुथबाट के थाहा हुन्छ? सबै तपाईँ हामीहरू इन्ट्रोडक्सन हो है, यो रमाइलो हुन्छ। तपाईँ हामीहरू चाहिँ एक एकजना चाहिँ एउटा उद्देश्यले बनाइएको हो, सिर्जिएको हो। हामी यो पृथ्वीमा छौँ। यो परमेश्वरको सेवा गर्न, उहाँको काम गर्न, यो मुखमा मात्र होइन, किताबको पान्नामा पढ्दाखेरि यहीँ छ, यहीँ मात्र होइन। त्यो चाहिँ हामीमा यो चाहिँ साँच्ची नै यो रुथलाई हेर्दाखेरि चाहिँ रुथ रानी पनि होइन, ऊ यहुदी पनि होइन, गैर यहुदी। नओमीलाई हेर्दाखेरि नयोमी झन् ऊ झन् के अरे सबै कुराबाट ऊ एकदमै पीडित, वञ्चित, केही पनि आशा नभएको मान्छे नयोमी होइन, उसको सासू। उहाँहरूलाई चाहिँ परमेश्वर चलाउनु भएको, उहाँहरूलाई चाहिँ अमेजिङ कुरा के थाहा छ यो कथाको? सबैभन्दा राम्रो कुरा मलाई लागेको, अझै पनि धेरै छन्, एउटा वान अफ the great मलाई एकदम राम्रो लागेको चाहिँ नोमी रुथहरूलाई केही थाहा नभइकन मरेर गयो कि, तर कति सय वर्ष पछाडि चाहिँ उहाँहरूले गरेर चाहिँ संसारमा मसिहा आयो कि। तपाईँ हामीहरू आज बितेर जालौँ परमेश्वरको काम गर्दा, केही पनि नदेख्ला हामीले, ए मेरो जीवनमा त के नै भएर छोराछोरी भयो, काम गरेँ, लास्टमा यत्तिकै गयो, ए त्यसको बाउ यत्तिकै गयो, त्यसको अह, केही सय वर्ष बित्छ नि, फलाना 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 फलानाको बाउ बाजे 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 चाहिँ यस्तो ठाउँमा गएको थियो अरे, यस्तो गरेको थियो अरे, र आज चाहिँ यहाँ यतिजना सेवकाईहरू बढेको छ, सेवक सेविकाहरू निक्लेको छ। त्यो बेलादेखि चाहिँ तपाईँको फल यो नयोमी र रुथलाई हेर्दाखेरि उहाँहरू बिचरा केही थाहा नपाइकन मर्नुभयो, तर उहाँहरूको नाति पनाति नै दाउद राजा, इतिहासमा आजसम्म पनि इतिहासले मान्ने राजा निक्ल्यो उहाँहरूको गर्भबाट, उहाँहरूको कोखबाट, उहाँहरूको ब्लड लाइनबाट जिजस प्रभु येशू निक्लिनु भयो उहाँहरूको ब्लड लाइनबाट। उहाँहरू नहुनु भएको भए परमेश्वरले निकाल्नुहुन्थ्यो। तर हेर्नु त एकदमै राम्रो लागेको पाठ छ कि मलाई, धेरै कुराहरू छन् यहाँ सिक्नुपर्ने बुझ्नुपर्ने, तर तपाईँ हामीहरूले उत्साह के हुनु पर्यो भन्दाखेरि हामीले सेवा गर्दाखेरि फल आजै देख्नुपर्छ भन्ने होइन कि। हाम्रो काम सेवा गर्ने हो। हामी सबैलाई बोलावट छ, सबैमाथि एउटा उद्देश्य छ, परमेश्वरको योजना छ, उहाँले लेखेर पठाउनु भएको छ, उहाँले गर भन्नुभएको काम चाहिँ हामीले गर्नै पर्यो। फल उहाँले फलाउनु हुने हो। साधारणभन्दा साधारण मान्छेलाई चाहिँ परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। रुथको कथाबाट थाहा पाउने एउटा कुरा, एकदमै साधारणभन्दा साधारण मान्छेलाई चाहिँ परमेश्वरले चलाउन सक्नुहुन्छ आफ्नो कामको लागि, आफ्नो लागि। र अब संसारलाई दाँचेर हेरौँ है। एस्तरको पुस्तक दाँच्दाखेरि के भएको थियो? एस्तरको पुस्तकमा चाहिँ ब्याटल अफ थर्मोप्ली, यो 300 भन्ने फिल्म छ नि, निक्ल्यो नि 300 पुरा लडाइँ, त्यो लडाइँ चाहिँ संसारमा त्यो बेला भएको थियो कि। त्यो लडाइँ त्यहाँ हुँदै थियो युरोपियन कन्ट्रिजमा है, युरोपियन कन्ट्रीमा। इस्टर्न कन्ट्रीमा हेर्दाखेरि गौतम बुद्ध जन्मेको थियो। मान्छेले भन्छ ए बुद्ध त पुरानो धर्म हो, जिजसभन्दा पहिला हो, नयाँ करारको कुरा गरेको छैनौँ हामीले। उता हेर्दाखेरि बुद्ध जन्मेको थियो त्यो बेला, यता हेर्दाखेरि ग्रिसहरू ब्याटल अफ थर्मोप्ली है, ब्रन्ज एज आइराखेको थियो, यहाँ लडाइँ परिरहेको थियो। त्यो बेला चाहिँ हाम्रो बाइबलबाट हेर्दाखेरि चाहिँ एस्तरको रानीको घटना घटिरहेको थियो। रुथ चाहिँ के कुन बेला भएको थियो? फ्याक्टमा हेर्दा रमाइलो हुन्छ कि। अनि संसारको मान्छेसँग बोल्दाखेरि पनि यो कथा चाहिँ किन सत्य हो भन्दाखेरि तिम्रो यो कथा भएको बेला चाहिँ यो कथा चाहिँ मेन्सन छ, हेर तिम्रो किताबमा भन्दाखेरि हिस्ट्री त राइट हुन्छ नि त, हिस्ट्रीमा आउँछ कि इतिहासमा। अनि बाइबल चाहिँ हाम्रो एउटा इतिहासको पुस्तक पनि हो। रुथको टाइममा चाहिँ अर्ली ब्रन्ज फेज के, यो फेज अफ ब्रन्ज एज के, हामी बाइबलबाट भन्दाखेरि संसारले पनि यो टर्म युज गर्छ, golden age, silver age, bronze age, iron age. प्रभु येशू ख्रिस्ट चाहिँ आयरन एजमा आउनुभयो, रोमनको शासनको बेला। रोमन शासन चाहिँ आयरन एज हो कि। ड्यानियलको भिजन के हो? ड्यानियलको भिजन के हो? सुनको शिर भएको एउटा मूर्ति मान्छे, त्यहाँबाट चाँदीको आयो, त्यहाँबाट ब्रोन्जको आयो, त्यहाँबाट खुट्टा के को थियो त तहस महस पार्ने फलामको आयो। बाइबलबाट भन्दाखेरि चाहिँ ड्यानियलले देखेको भिजन हो त्यो, यति एकुरेट छ कि होइन बाइबल र संसारको। जिजस कुन बेला आउनुभएको थियो? आयरन एजमा, ए रोमनको पालामा। बेबिलोन सुनको, मिडो पर्सिया चाँदीको। दानियलले भन्दाखेरि ठ्याक्कै उनीहरूले अनि ओ सिल्भर एज, पर्सियन एज भन्छ, संसारले बोल्दाखेरि चाहिँ यसरी बोल्छ। ब्रोन्ज एज ग्रिसको एज भन्छ, आयरन एज रोमन क्याथोलिकहरूको, रोमनहरूको, इटालियनहरूको उनीहरूको एज भन्छ। क्या मिलेर आएको छ क्या यस्तो हेर्दाखेरि। र यो रुथको कथा चाहिँ ब्रोन्ज एज सुरु हुन आँटेको टाइममा हो कि। ब्रोन्ज एज आएको टाइममा चाहिँ एस्तर घटेको हो। यो चाहिँ ठ्याक्क मिडो पर्सिया हट्दै थियो यो बेला चाहिँ होइन, ग्रिस आउन आँटेको थियो कि, रुलमा ग्रिस। यो बेला धेरै भएको चाहिँ के भन्दाखेरि अब यो चाहिँ इस्टर्न कन्ट्रीलाई, सरी वेस्टर्न इयुलाई हेर्दैछौँ हामीले, युरोपियन मुलुकलाई हेर्दैछौँ हामीले। के भइरहेको थियो युरोपियन मुलुकमा भन्दाखेरि चाहिँ यो बेला चाहिँ नि तपाईँको ढुङ्गाहरूको धेरै कुराहरू बन्दै थियो, कुट्ने पिट्ने पुरा आर्टहरू निक्लिरहेको थियो। अब इस्टर्न साइडमा हेरौँ, इस्टर्न साइडमा एस्टरको बेला चाहिँ बुद्ध जन्मेको थियो। जाओ डाइनेस्टी भनेर तपाईँहरूलाई थाहा छ, त्यो चाहिँ चाइनिजको सबभन्दा लामो रुल गरेको डाइनेस्टीहरू हो कि। त्यो बेला चाहिँ जाओ डाइनेस्टीहरू थियो कि इस्टर्नमा चाहिँ, होइन। आज चाहिँ अब हामीले इस्टर्नको त्यो इस्टर्न साइडबाट हेऱ्यो भने चाहिँ जाओ डाइनेस्टीको टाइममा चाहिँ नि रुथ घटेको थियो भन्दाखेरि ठ्याक्क उनीहरूले बुझ्छ क्या, किनभने जाओ डाइनेस्टी चाहिँ उनीहरूको लागि पक्का हो कि ओ यो चाहिँ हो हाम्रो यो भनेको जस्तो, हाम्रो घटेकै घटना हो भनेको जस्तो, यो कुनै अरू धर्म पुस्तकमा ए यस्तो हो रे भनेर लेखेको जस्तो होइन है, एक्युरेट। यिनीहरू चाहिँ जाओ डाइनेस्टीको टाइममा चाहिँ यो भइरहेको थियो, रुथको घटना घटिरहेको थियो संसारलाई हेर्दाखेरि चाहिँ है, वर्ल्ड स्टेजबाट धेरै कुराहरू घटिरहेको थियो संसारभरि नै हेर्दाखेरि। तर पनि यो मोआबबाट एउटा निक्लेको कथा चाहिँ नि सबभन्दा इम्पोर्टेन्ट कथा संसारको, आजसम्म प्रभाव छोडेको कथा। बेथलेहेमबाट मोआब गयो मान्छेहरू, फेरि बेथलेहेम फर्केर आयो होइन। र यो कथा चाहिँ सबभन्दा ठुलो कथा हो त्यो बेलाको, पावरफुल कथा। जति पनि यो जाओ डाइनेस्टी होइन, कन्फ्युसियस नाम सुन्नुभयो होला नि चाइनिजको फिलोसफर होइन, उसको फिलोसफीहरू पढ्नु त एकदमै वाइज छ, एकदमै बुद्धिमानी छ। उहाँ सबै जाओ डाइनेस्टीको हो कि कन्फ्युसियसहरू होइन। यस्तो यस्तो संसारलाई हल्लाउने कुराहरू उथल पुथल पार्ने भन्छ नि नेपाली भाषामा, त्यो त्यस्तो वर्ल्डको त्यस्तो मान्छेहरू त्यो वर्ल्डमा निक्लिँदाखेरि पनि सबभन्दा इम्पोर्टेन्ट कथा चाहिँ यो भइरहेको थियो कि परमेश्वरले लेखिराख्नु भएको कथा। अब च्याप्टरमा एन्ट्री हुनु अगाडि story of providence, story of conversion, story of redemption, यो तिनवटा कुरालाई मात्र हामीले राख्यौँ भने नि एकदमै यो बुकलाई चाहिँ राम्रोसँग हामीले एन्ड गर्न सक्छौँ। स्टोरी अफ प्रोभिडेन्स चाहिँ परमेश्वरले प्रिडेस्टिन्ड भनेको जस्तो के, पछि हुने कुरा पहिल्यै लेखिसकेको भनेको जस्तो, सबै कुरा परमेश्वरले तयार पारिदिनु भएको, सबै बाटोमा परमेश्वरले हिँडाउनु भएको। अनि कथा सकेपछि पहिला कथा पढ्दा केही पनि लाग्दैन, पछि हेर्दाखेरि ए मैले यो मान्छेले भेटेको कारण त यो पो रहेछ, यस्तो भएको कारण त यो पो रहेछ, सबै छर्लङ्ग भएको जस्तो कि परमेश्वरले सबै पहिल्यै सेट गर्नुभएको। स्टोरी अफ कन्भर्जन, एउटा मोआबी स्त्री चाहिँ यहुदीमा आएको, यहुदीको परमेश्वरमा आएको मोआबी स्त्री। स्टोरी अफ रिडेम्सन, यो चाहिँ एउटा छुटकाराको मोल तिरेर किनेर छुट्याइएको कथा हो। यो चाहिँ अन्त्यमा मोल तिरेर किनेर छुट्याइएको कथा हो। मसँग हाम्रो नर्मल टाइममा अब 10 मिनट जस्तो बाँकी छ। यदि हामीले च्याप्टर छोयौँ भने चाहिँ अलिकति टाइम लाग्छ, तैपनि एउटा च्याप्टरलाई अलिकति छोइहालौँ है त। च्याप्टरमा जम्प गरौँ। च्याप्टर 1, यहाँ के हुन्छ भन्दाखेरि त्यही न्यायकर्ता अघि भनिहाल्यौँ, न्यायकर्ताको पालामा चाहिँ खडेरी पर्छ, त्यो लेखिएको छ है भर्स 1मा, ओपनिङै त्यसरी भएको छ। भने नि अघि न किताब कसरी खोलिन्छ त, खडेरीबाट, फ्यामिनबाट खोलिन्छ, फ्यामिलीमा एन्ड हुन्छ भनेको थिएँ नि अघि न, त्यो हो। यो चाहिँ नि खडेरीबाट सुरु हुन्छ पहिला किताब खोलिँदै। न्यायकर्ताको किताब पढ्दाखेरि चाहिँ त्यहाँ हामी खडेरी भएको पाउँदैनौँ, तर रुथको किताब पढ्दाखेरि चाहिँ खडेरी भएको रहेछ है त्यो बेला भनेर हामीलाई थाहा हुन्छ। यसरी पढ्ने हो कि होइन, न्यायकर्तामा लेखेको छैन है रुथमा लेखेको छ भनेर मात्रै हुँदैन, कम्पेयर गर्नु पर्यो। रुथमा खडेरीको बारेमा न्यायकर्ताको बेला भएको छ भने चाहिँ, अनि न्यायकर्तामा चाहिँ के लेखेको छ भन्दाखेरि उनीहरूले यति पाप गरेको छ, यति पाप गरेको छ कि परमेश्वरले चाहिँ पापको त्यो मान्छेहरूलाई त्यो बेला सजाय कसरी दिनुहुन्थ्यो भन्दाखेरि एउटा सजाय चाहिँ खडेरी पनि लिएर आउनुहुन्थ्यो कि उहाँले देशमा खडेरी लिएर आउनुहुन्थ्यो कि। यो टाइम आउँछ तपाईँ हाम्रो जीवनमा नि कहिले के को खडेरी पर्छ, कहिले के को, कहिले के धेरै, कहिले के थोरै भइरहेको हुन्छ है। अनि यो न्यायकर्ताको टाइममा चाहिँ खडेरी भइरहेको हुन्छ। अनि एलिमेलेक भन्ने मान्छे, एलिमेलेक चाहिँ नै आफ्नो श्रीमतीलाई लिएर चाहिँ ऊ जान्छ, श्रीमती र नानीहरू।
बोकेर चाहिँ मोआब भन्ने देशमा जान्छ। मोआब भन्ने देशमा चाहिँ श्रीमतीको नाम चाहिँ नओमी हो है, नओमीलाई लिएर जान्छ श्रीमतीलाई। अनि मोआब भन्ने देशमा जाँदाखेरि चाहिँ त्यो एलिमेलेक भन्ने मान्छे त्यहाँ मर्छ है, गुड एजमा, यङ एजमा, गुड एजमा भन्नाले पनि अब यङ एजमा ऊ त्यहाँ प्रभुमा सुत्छ र उसको छोराहरूले चाहिँ नि मोआबी स्त्रीहरूलाई बिहा गर्छन्। ओर्पाह र रुथ चाहिँ त्यो स्त्रीहरूको नाम हो। रुथ चाहिँ एउटा बुहारी हो, त्यहाँको बुहारी। यो सासू र बुहारीको यस्तो राम्रो स्टोरी छ कि फेरि अर्को चाहिँ यो बुहारी र सासू के यस्तो अमेजिङ, यति राम्रो। यो किताबबाट थाहा पाउने यति कुराहरू छ, सिक्नुपर्ने यति कुराहरू छ यहाँबाट। अनि ओर्पा र रुथ भन्नेलाई बिहा गर्छ। बिहा गरेको यस्तै 9-10 वर्ष लगभग त्यस्तै समयतिर चाहिँ नि केही समयमा भनौँ न, त्यो बेला चाहिँ त्यो बितिसकेपछि दुवै छोराहरू पनि बित्छन्, दुईवटा छोरा पनि मर्छन् होइन। एलिमेलेक जाँदाखेरि फुल परिवार गएको छ, दुईटै छोरा पनि बित्छ। त्यो बितेपछि चाहिँ परमेश्वरले चाहिँ बेथलेहेममा खाना दिनुभएको रहेछ, बाँड्नु आफ्नो परमेश्वरले आफ्नो प्रजाहरूलाई चाहिँ आफ्नो जनहरूलाई हेर्नुभएको रहेछ भनेर नओमीले सुन्छ। अनि नओमी फर्किन्छ। नओमी फर्किँदाखेरि चाहिँ नि ओर्पा र रुथले छोड्न मान्दैन के बुहारीहरूले, हामी पनि तपाईँसँगै जान्छौँ, तपाईँसँग। नओमीले कराउँछ होइन। अब के केसम्म तपाईँहरूले पढ्नुभयो होला, मेरो छोरी हो, मैले के अब यत्रो उमेर भइसक्यो, म तिमीलाई अझै पनि विवाह गरेर छोरा जन्माएँ भने पनि म छोरा जन्माउन सक्छु र, ल केही गरी मैले आजै विवाह गरेर छोरा जन्माएँ भने पनि तिनीहरू ठुलो हुन्जेल तिमीहरूले मलाई कुरेर बस्न सक्छौ र तिमीहरूले उनीहरूलाई बिहा गर्नको लागि यस्तो यस्तो भन्छ, एकदमै सम्झाउँछ, एकदमै कुरा हुन्छ उहाँहरूको है। अनि ओर्पा चाहिँ बस्छ, रुथ चाहिँ म तपाईँसँग जान्छु, जस्तो तपाईँ जहाँ जानुहुन्छ त्यहीँ जान्छु, तपाईँको मान्छे मेरो मान्छे हो, तपाईँको परमेश्वर मेरो परमेश्वर हो, तपाईँको धर्म मेरो धर्म हो, तपाईँको देश मेरो देश हो, म जहाँ जान्छु तपाईँ जानुहुन्छ त्यहीँ जान्छु, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु। रुथले चाहिँ छोड्नै मान्दैन। अनि रुथ र नओमी चाहिँ फर्केर आउँछ बेथलेहेममा। मान्छेहरूले ओहो नओमी आयो है, नओमी आयो भनेर भन्छन् है। नओमी यो नाममा नि हामी बिस्तारै जाउँ, पछि जाउँला। नओमीले चाहिँ मलाई चाहिँ नओमी नभन्नु, मारा भन्नु, मारा चाहिँ तितोपना, नओमी चाहिँ प्लेजेन्टनेस हो के, ब्युटिफुल भनेको जस्तो, नओमी चाहिँ एउटा राम्रो सुन्दर स्विटनेस भनेको जस्तो होइन। नओमीको मिनिङ चाहिँ नओमीको। अनि मलाई अब यस्तो मलाई राम्रो ब्युटिफुल स्विटनेस भन्नु पर्दैन, मलाई चाहिँ तितो भन्नु, मारा होइन, तितोपना भन्नु मलाई चाहिँ किन भन्दाखेरि म परमेश्वरले मेरो जीवनमा उहाँ मसँग मुख फर्काउनु भएको छ, उहाँले मलाई उहाँ मेरो विरुद्धमा हुनुहुन्छ भनेर नओमीले भन्छ क्या। र नओमी र रुथ बेथलेहेममा फर्किन्छन् र त्यहीँ गएर बस्छन्। च्याप्टर 1 यत्तिकै सकिन्छ। हल्का नाममा जाउँ ल, अनि नाममा गएर आजको च्याप्टर 1 सकौँ। नेक्स्ट विक हामी रिपिट गर्नेछौँ फेरि अलिकति। एलिमेलेख भनेको चाहिँ एली, एल होइन, हामीले हेरेको थियौँ नि एल सदै, हामीले होइन एलोहिम है, हिब्रूमा भन्दाखेरि चाहिँ हिम, हिम भनेको चाहिँ म्यास्कुलिनलाई भन्छ नि त, भन्छ। मैले हजुरलाई भनेको थिएँ, याद छ छैन तपाईँहरूलाई। हिम, नेफ्लेहिम, नेफ्लेहिम भन्ने मान्छेहरू थियो, त्यो चाहिँ म्यास्कुलिनहरू हो, मर्द भनेको जस्तो होइन, केटा मान्छे पुरुष भनेको जस्तो। एलोहिम परमेश्वर पनि म्यास्कुलिन हुनुहुन्छ। त्यहाँबाट चाहिँ एउटा आन्सर, तिमीहरूले परमेश्वर, तिमीहरूको परमेश्वर चाहिँ कहाँबाट केटा मान्छे हो भन्न सक्छौ तिमीहरूले? तिमीहरूले त्यत्तिकै अहिले बाहिरको मान्छेहरू यस्तो क्वेसन आउँछ कि बाइबलमा त कहीँ लेखेको छैन नि त, तर एलोहिम भन्ने नामले चाहिँ हिमले चाहिँ म्यास्कुलिन देखाउँछ। त्यसै गरेर यो एल सदै भनेको जस्तो गरेर यो एलएल भन्ने नाम आएर त्यो वर्ड अहिले मिक्स हुन आयो। खास भन्नु चाहिँ एल भनेको चाहिँ परमेश्वरको नाम हो नि त, होइन त? एल एलिमलेख भनेको चाहिँ नि परमेश्वर मेरो राजा। एल मेलेख, एल मेलेख चाहिँ परमेश्वर, उसको नामले चाहिँ परमेश्वर मेरो राजा भनेको छ। जस्तै अघि नै हामीले भनेको थियो नि, सबै नामको हाम्रो नेपालीमा धेरै नामको मिनिङ छ। त्यस्तै गरेर हिब्रूको चाहिँ सबै नामको उनीहरूमा त मिनिङै नभएको केही पनि हुँदैन कि, त्यही भनेर बुझ्यो हुन्छ हामीले। अनि हिब्रूकोबाट भन्दा चाहिँ एलिमेलेख चाहिँ नि परमेश्वर मेरो राजा भनेको भयो। नओमी भनेको भइहाल्यो प्लेजेन्टनेस, प्लेजेन्टनेस नओमी भनेको होइन। अनि अब मालान र किलियान छोराहरूको नाम यति हेरेर रोकौँ है। अनि यो म फेरि नेक्स्ट विक पनि दोहोऱ्याउँछु। छोराहरूको नाम चाहिँ मालान र किलियान हो कि। अब हामीले चाहिँ ओहो परमेश्वरले के गर्नुभएको होला है, श्रीमान पनि बितेको, उसको त्यो नवमीको छोराहरू पनि बित्नु पर्यो, नवमीको दुइटै के गर्यो भन्दाखेरि, तर त्यो छोराहरूको जन्ममा एउटा सिक्रेट छ क्या, नाममा क्या, नाममा। जस्तै इसाउ भन्ने नाम होइन, अब्राहम, इसाक, याकुब भनेर नाम लिँदाखेरि भन्छ, इसाउ भन्ने नाम चाहिँ के त, हेरी, कपालै कपाल भएको भएर इसाउ राखेको नि त उसको नाम। त्यो नाममा एउटा मिनिङ छ नि त। जेकोब, याकुब किन? ग्राबर, समाएर निक्लेको भएर नि त, होइन? उनीहरूको नाममा मिनिङ छ। मोसाले किन गेर्सोम राखे, गेर्सोम आफ्नो छोराको नाम। म चाहिँ प्रवासी भएँ मिदानमा है, यो देशमा म प्रवासी भएँ र यो बेला मेरो छोरा परमेश्वरले दिनुभयो, यसको नाम चाहिँ ल त्यो मेरो त्यो फेजलाई जनाउँछ। उनीहरूको एउटा मिनिङ छ नि त। मालान भनेको मिनिङ चाहिँ सिक, सिक्ली के, बिरामी भनेको जस्तो हो क्या। त्यो नाम किन राख्यो होला बच्चाको, सोच्नु त। त्यो बच्चा जन्मिँदाखेरि कस्तो थियो होला, र त्यो बच्चा बित्यो नि त पछि, त्यसमा एउटा रिजन पनि छ नि त। यहाँ यस्तो नामबाटै हेर्दाखेरि त्यो बच्चा चाहिँ एउटा सिक्ली बच्चा के, त्यो एउटा जन्मिँदाखेरि एकदमै नाम, त्यो नामले चाहिँ त्यो भन्छ है। अब ऊ त जन्मिँदै, बच्चा चाहिँ जन्मिँदै बिरामी थियो है, त्यो बेलाको आइसियुमा राखेर निकाल्नु परेको थियो, त्यो भनिएको छैन। तर बच्चाको नामले चाहिँ, जस्तो अघि नाम हेऱ्यौँ नि हामीले, गेर्सोम, मोसाको छोराको नाम गेर्सोम होइन। अब याकुबको हेऱ्यौँ, इसाकको हेऱ्यौँ, इसाउको हेऱ्यौँ होइन, सबै नामहरू हेर्दा जानुहोस् त्यहाँ मिनिङ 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 छ क्या, नामहरूको मिनिङ। त्यसै गरेर यो नामलाई चाहिँ किन बिरामी भनेर भनियो त, बिरामी, सिक्ली, बिरामी भइराख्ने भनेर किन नाम किन भनियो, केही रिजन होला नि त। त्यत्तिकै त आफ्नो छोरालाई बिरामी भनेर कसले बोलाउने नामले होइन। अब हामीले अब अहिले प्रकाश भन्यो भने एउटा उज्यालो हो, लाइट, यत्तिकै बुझ्छौँ नि। विशाल नेपाली नामहरू, ए ठुलो रहेछ, विवेक बुद्धिमानी रहेछ, विनोद, ओ त्यो पनि बुद्धिमानी रहेछ होइन। होइन, ए यो नाम हामीले नामले भन्छ नि, हो त्यस्तै गरेर बिरामी भइराख्ने भन्दाखेरि के भन्छौँ, ए त्यो चाहिँ जस बिरामी भइराख्ने किन भनेको होला। र किलियान भनेको चाहिँ विपिङ, रुने, गिटारको भाषामा भन्नुपर्दा क्राई बेबी होइन। अब गिटारको भाषामा छ नि वाह पेडल, क्राई बेबी पेडल भने जस्तै एउटा क्राई बेबी भनेर बोलाएको जस्तो कि। अनि किन होला यो नामहरूमा हेर्नु त, र यो दुईवटा नाम कसैले आफ्नो बच्चालाई, आफ्नो छोरालाई तपाईँले यो चाहिँ रुन्चे भनेर बोलाउनुहुन्छ, ओए रुन्चे, सबैले रुन्चे भनेर बोलाउँछ अरे क्या त्यसलाई। किन भन्दाखेरि त्यो केही न केही त होला नि त होइन, उसको त्यो जन्मिँदैदेखि अनि तपाईँले चाहिँ 100% भएर राख्नुभएको होला। ओए बिरामी भनेर बोलाउनुहुन्छ होला तपाईँले, किन बिरामी, केही न केही भएर बोलाउँछौँ नि हामीले होइन। त्यसैले यो मानिसहरू पनि अलिकति यङ उमेरमै बित्छन् है, तर त्यसको पछाडि रिजनहरू केही लेखिएको छैन, तर यो नामले चाहिँ एउटा कारण चाहिँ छोडिदिएको छ हाम्रो लागि, एउटा उत्तर हुनको लागि। किन बित्यो होला भन्दाखेरि सानैदेखि बिरामी भइराख्ने, रुइराख्ने एउटा कमजोर मानिसहरू पनि थिए होला शरीरमा भनेर चाहिँ हामीले राम्रो गेस गर्न सक्छौँ। यो नामको अर्थले मात्र होइन, यहुदीहरूको परिवेश ब्याकग्राउन्डलाई हेर्दाखेरि पनि उनीहरूले नाम किन युज गर्छन्, कसरी युज गर्छन्, त्यो हेरेर पनि हामीले सानो गेस गर्न सक्छौँ। यतिमा रोकौँ। च्याप्टर 1 को स्टार्ट मात्रै भएको छ। यसरी बुक पढ्दा रमाइलो हुन्छ। डिटेलमा तपाईँ हामीहरू जान सक्यो भने होइन, एकदमै राम्रो, यो हाम्रो पछि एकदमै राम्रो एसेट हुन्छ हामीलाई, हाम्रो लाइफको लागि है। हजुर सबैजना धेरै धन्यवाद। परमेश्वरले आशिष गर्नुभएको होस्। प्रभु येशू।